Happy anniversary, baby, happy anniversary.
ओए, Cake ल्याएको थियो?
अन्धमा त भएर। Happy anniversary, happy.
Happy anniversary baby, happy anniversary.
Happy anniversary, जिन्दगी हेर त छोटो हो, तर जिउ जिउ त एकदम लामो छ। मलाई भन्न आएन, सरी।
यहाँ छ।
Happy anniversary.
ओए, ए बा, ल त खै, ल दिनुहोस् त।
Thank you.
Thank you. ल गाइस है, सुन्दा त ह्याप्पी थर्ड एनिभर्सरी माया रे, ह्याप्पी थर्ड
ल ल, खोलौँ है। के भयो? Happy anniversary.
Anniversary.
सबै खाइदियो,
थुचु पाएन।
धेरै खायो। हेलो एभ्रिवान, नमस्ते। अब खै जाडो भएको। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. Hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day, new vlog. By the title, by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। अनि म त जाडोले कामी कामी बोलिरहेको छु, किनभने भर्खरै बिस्तारामा बसेको थिएँ। अहिले चाहिँ यता बसिरहेको छु तलपट्टि झरेर, एकदम जाडो भएको छ। अनि आज चाहिँ अब रातिको कति, अब 12 बज्न लागिसक्यो। अब हाम्रो एनिभर्सरी 25 गते हो नि त, फाइनली आज हाम्रो एनिभर्सरी पनि आयो। अनि पछि अनि फेरि उत्तम दाई बिना किन इन्ट्रो गर्नुपर्छ भनेर भन्नुहुन्छ होला। अनि उत्तम दाई चाहिँ उता स्ट्याटस लेख्दै हुनुहुन्छ, खै मलाई त्यहाँ नआऊ भन्नुभयो, इगुरी इगुरी लेख्नुभयो। अनि मैले केही नै गरेको छैन, म कस्तो कामी कामी आएको स्वर आएर राति पनि छ नि त, साह्रो साह्रो बोल्नु भएन। अनि कुकुरहरू बाहिर भुकिरहेको हो, जाडो भयो एकदम। अब एकछिन काम चाहिँ अनि के भन्ने हो, खै त नि कुरा आउँदै आएन। अब एकछिन 12 बजेपछि चाहिँ हामी अब केक सेक केही त लिनै पाएन। आज हामी माथि रेस्टुरेन्टमा बिजी भयौँ, एकदमै
ला, म त चार्जै नभएर यार।
एकदमै बिजी भयौँ। अनि त्यसपछि हामी बाहिर सुन्ता म बाहिर निस्किँदाखेरि पसलहरू सबै आज यसो शनिबार अनि सबै बन्द भइसकेको थियो। अनि के अरे केक लिनै पाइएन, सबै बन्द भएर। अब यतिकै ओ बाबु टिट टिट गरे त छिटो आउन। ए 56 भएछ, 56 भयो। ओइ तिमी मुतेको आवाज आहा। बाबु चाहिँ टोइलेट जानुभयो। अनि मैले भर्खरै भ्लग पज गरेको थिएँ कि यहाँ 56 भएको छ, मात्र 4 मिनट छ। 4 मिनटमा चाहिँ हाम्रो थर्ड एनिभर्सरी हुन्छ। यति छिटो 3 वर्ष पुग्यो कि आइ भएन भएन।
ह्याप्पी एनिभर्सरी, ए ह्याप्पी एडभान्समै एडभान्समै।
अनि आइ कम्मर दुखेर कस्तो भयो। अनि हामी बिहा भएको चाहिँ 3 वर्ष पुरा भएर 4मा लाग्यो। यतिखेर चाहिँ हाम्रो फेरि भोलिपल्ट ढोकभेट थियो।
हामी नाच्दै थियौँ बाजामा।
हाम्रो फर्स्ट हाम्रो सेकेन्ड एनिभर्सरीमा चाहिँ हाम्रो ढोकभेट थियो, यानि कि हाम्रो टिका फुकाएको थियौँ। यतिखेर रमझमै थियो घरमा। अनि यति छिटो 3 वर्ष पुग्यो है, दुःख सुख बुढाबुढीले एकदम स्ट्रगल गर्दै अहिले यहाँसम्म छौँ।
एकदमै।
जे भए पनि ल है यिनीहरूले गरेछ भन्ने ठाउँ फेसमा चाहिँ छौँ। अझै धेरै प्रगति गर्नु छ, धेरै गर्नु छ।
जाडो भयो लास्ट।
जाडो भयो।
ए जाडो भयो।
अनि म चाहिँ अघि एकछिन चाहिँ यस्तो ग्यास्ट्रिकले गाह्रो भएर बाबु चाहिँ पसल के रेस्टुरेन्टबाट छिट्टो आउनुभयो। सन्त कस्तो 4 मिनट जाँदै नगए जस्तो भएको। यता आउन, यता
3 मिनट बाँकी, 3 मिनट।
यता। अनि केही भन नि त अब तिमी।
त्यही हो, त्यही हो।
सुन्ता त फेरि यताबाट सुतिरह है, किनभने दाइ नआउन्जेलसम्म सुन्ता चाहिँ मसँगै, मतलब उत्तम दाइ नआउन्जेल सुन्ता चाहिँ मसँगै बस्छ। अनि दाइ आएपछि बल्ल जाने। आमा यति धेरै लेखेछ है, म त भोलि बिहान हान्ने हो।
छैन।
म त किन फेरि म सधैँ लेख्थेँ, अनि मलाई यसपालि मेरो के लेखेर मात्रै के हुन्छ र भन्ने भयो।
ल ल ल, त्यही हो गाइज। अनि अब
मैले भन्ने कुरा सबै अफ the क्यामेरामा तिमीलाई भन्छु भनिरहेको पनि हुन्छु, सम्झाउने कुरा सम्झाएको छु, बुझाउने कुरा बुझाएको छु।
यस, एक्ज्याक्टली है।
ह्याप्पी एनिभर्सरी बुढा।
ह्याप्पी। तिमी त मसँग, तिमी त मसँग उनी छैन क्या यार।
ए भएन भएन भएन, फ्रेन्ड छु आयो टाइम।
त्यही हो, पखर मलाई बोल्नु देऊ न। अनि ल त्यही हो गाइज। अनि अब छैन।
जाडो भयो तिमीलाई?
अनि त्यही अब आज चाहिँ हाम्रो, अब आज होइन, अब भोलि अझै 2 मिनट बाँकी छ नि त अझै।
बोल। खै तिमीले पहिला त बोला छैन भने केक सेक ल्याएन?
अनि बोला छैन नि, कसम कसम के छ मलाई तिम्रो कसम।
कुन हो बोलेको? मेरो कसम।
अनि अनि त्यहाँबाट चाहिँ अब आजको दिनबाट चाहिँ भनौँ न, भोलिको दिनबाट चाहिँ हाम्रो बिहे भएको 3 वर्ष पुरा भएर 4 वर्ष चाहिँ छुन्छ। त्यही हो, अब 3 वर्ष अब बुढाबुढी भएर चाहिँ यस्तो दुःख सुख गरेर भए पनि कटाइयो। अब अझै धेरै, किनकि बुढाबुढीको सम्बन्ध, बुढाबुढीको यात्रा भनेको धेरै लामोसम्म छ नि त, यत्तिकै त सकिने छैन, किनकि हामी धेरै लामो छ जान छ। जस यहाँसम्म मलाई
जिन्दगी हेर्दा छोटो छ, तर जिउ त एकदम लामो छ। मलाई भन्न आएन, सरी।
यहाँसम्म मलाई मेरो बुढीले मलाई यहाँसम्म मेरो बुढीले
59 भयो। उसले अब पोस्ट गर्नलाई म टाइम दिँदै बसिरहेको।
यहाँसम्म मलाई मेरो बुढीले धेरै साथ दिएको छ। जे जे भए पनि मसँग केही नहुँदा पनि मलाई मेरो बुढीले म छु है बुढा तपाईँको साथमा भनेर मलाई हरेक कुरामा चाहिँ मलाई पुस गरेको छ होइन। जस मलाई चाहिँ म एकदम भाग्यमानी रहेछु हुन्छ नि। लाइक अब उसले आफूलाई भन्दा पनि मलाई धेरै बढी माया गर्ने मैले मेरो एकदम प्यारी जीवनसाथी पाएँ। Thank you so much.
भयो त, कति भयो? 59, 59 भएको।
59 भयो गाइज होइन। अनि अब लगभग अब धेरै सेकेन्डै बाँकी छैन।
सुन्तले पनि त्यहाँ लेखिदिएको क्या?
छैन, सुतिरहेको थियो। अनि अब happy anniversary baby, happy anniversary.
Happy anniversary,
ठ्याक्कै 12 बजे गाइज।
Happy anniversary. ए, पोस्ट भयो, पोस्ट भयो।
Happy anniversary, happy anniversary.
Thank you.
केही भएन। अनि खै खै फोकस अब त्यही हो। अब भनौँ न, पहिला पहिला त अब सरप्राइज दिनलाई त विशालहरू हुन्थ्यो, अब विशाल पनि बाहिर छ, तर मनिका बहिनी, अब सबै कुरो सरप्राइज नै ठुलो कुरो होइन, सम्झिदिए पुग्छ, त्यही नै हो।
विशाल, मनिका बहिनी।
जेस म के भन्दै थिएँ, जेस मैले अब यतिको आफूलाई माया गर्ने जीवनसाथी पाएको छु मैले है।
खै
अनि अब म भगवान्लाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, प्लस अनि बाबा मम्मीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकछिन है बेबी।
यति यति राम्री, यति मलाई माया गर्ने जीवनसाथी तपाईँहरूको प्यारी छोरी चाहिँ मलाई दिनुभएकोमा धेरै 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 धन्यवाद दिन चाहन्छु।
ह्याप्पी एनिभर्सरी। म त्यो भुकेको कुकुरहरूलाई मैले पिटिराइदिउँ, यहाँबाट हात कुकुरहरू पिटिराइदिउँ। कति भुकेको उत्तम साथी यता देखाउनु मलाई।
ल
उत्तम साथी, ए उत्तम बुढाको साथी भाइहरू खराब सुन्नुभयो नि बालबारीमा कतिवटा कुकुर भुक्दो रहेछ आज। कति भूत आउँछ कि 12 बजे त।
बसेर जानुपर्छ बाहिर, फेरि भुटानी के हाल्नु सकेको जस्तो कुरा आएको। इस नवराज सरले ट्याग हानिसक्यो।
Happy anniversary, happy anniversary baby, happy anniversary,
ओए cake ल्याएको थियो?
happy.
कहाँ राख्यो तिमीहरू केक?
बाहिर हामीसँग फ्रिज छैन अनि त्यही भएर।
कसो?
Happy anniversary baby.
ल thank you so much, thank you so much.
सुन्दितहरूलाई बोलाएर आउँछ है।
Happy anniversary, happy anniversary. अनि त्यही हो, अब धेरै कुरा त के नै गर्नु छ र, अब तपाईँहरूलाई थाहा छ होइन।
फुकेन यार।
अब यो माया भन्ने चिज नै यस्तै रहेछ यो जिन्दगीमा होइन।
अन्धो रहेछ अन्धो।
Happy anniversary sir and ma'am रे नवराज सरले। त्यही हो, एकदमै खुसी लाग्छ है। अब आफूलाई माया गर्ने जीवनसाथी पाएको छु, आफ्नो मनले चाहेको, आफ्नो मनले खोजेको, आफ्नो मनबाट नै चाहेर होइन, भनौँ पाएको छु, त्यही नै एकदमै खुसी लाग्छ मलाई। त्यही नै हो। सबजनालाई thank you so much भन्न चाहन्छु। सबैजना पहिला बाबा मम्मीले भन्न चाहन्छु। अब त्यही नै, अब के भन्ने, अब त्यस अब केक ल्याएको रहेछ, मलाई थाहा थिएन, मम्मी कसम मलाई थाहा थिएन केक ल्याएको छ भनेर। अब केक चाहिँ अब काट्न पर्ने हुन्छ, किनकि केक ल्याएपछि केक कटिङ त गर्नै पर्यो चरापारामा होइन र? के कसो हो सुनिते? मेसेज डङ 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 आएको छ, ठिकै छ, केही भएन मेसेज आए पनि होइन। अनि ए मेसेज त छैन, मेसेज छैन छैन छैन। त्यही हो। ह्याप्पी एनिभर्सरी मेरो baby, happy anniversary, happy anniversary, happy anniversary, happy anniversary. एकदमै खुसी छु म होइन। ल अब अहिले ठ्याक्कै केक काट्छ है मैले। ल
आजै बोल्नु भन्नु मामालाई, म त देखिसकेँ अघि।
ल ल नि त, मलाई देखा नि त अहिले त क्यामेरा खै ला न।
आजै बोल्नु त
अनि फेरि मैले फेरि मेरो ऊ हेर्न परेन रियाक्सन।
सुन्दा भिडियो बनाइदियो
हजुर।
ल ल मैले आँखा चिम्म गरेको छु है। ल
भाइ। पखिन पखिन, म नि बस्छु है बल्ल।
ल फोन समाइदियो ल।
ल, happy anniversary,
खै त तिमीले मैले
नि त thank you.
happy anniversary.
ओइ ये बा
खै
ल।
ल खै ल त क्यामेरासँग खै कतिबाट एकबाट हेर्छ यार।
Happy anniversary baby,
ल हेर त, happy anniversary baby, happy anniversary.
happy anniversary, happy anniversary.
अघि ल ल नि गाइज हेर्नु त, ए
खै त मैले ए ननिकाल न, एक्सपेक्ट गर्नुभएको थियो आजको दिनमा दुईचोटि फुल पाउनु भयो।
म हेर यार, मैले कसम यार, ए बा मैले कसले दिएको यो चाहिँ?
मैले के
तिमीले दिएको हो? नानीले भनेको होइन?
होइन, मैले दिएको
ए बा, thank you so much baby,
नानीहरू Welcome.
नानीहरूको गिफ्ट खै त?
thank you so much. मैले त अब जताततै
भोलि चाहिँ स्कुल
अँ जाऊ अहिले लिएर आऊ।
सबै नागालु
अब जताततै भ्लगभरि एकदमै त्यो गिफ्ट नै गिफ्ट, गिफ्ट नै गिफ्ट, गिफ्ट नै गिफ्ट आएको छ होइन।
अनि पर्दैन
अब तपाईँहरूले अब
उइलान्सम्म म यहाँ तिमीहरूको फोटो हाल्छु।
समात्नु केही नै हुन्न, अहिले हालिदिनुहुन्छ, मैले त हालेँ होइन।
अहिले हाल्नुहुन्छ ल, के भन्ने यहाँ यता देखा न।
ल ल,
राम्रोसँग देखाएँ
अनि टक्क मलाई चाहिँ मेरो बुढीले टक्क लगाएर चाहिँ यो मिन फ्लावर यो लगाएर माथि बेच्ने।
हो, त्यही भनेर किने सुन्तला मैले।
ओ ल ठिक छ, ठिक छ, ठिक छ। एक दुई
यो हुकाको त्यही भएर सोधेको कि हामीले अस्ति नै सौरभ दाइको पनि ठग्छौँ भनेर।
ए हो, ल ठिकै छ। ल ल
कुनबाट गर्ने हो?
वानबाट happy anniversary baby.
वानबाट happy anniversary baby, happy anniversary.
सुन्ता त्यो सेतोमा ट्याक्क क्लिक गर त। ल
के क्लिक
भयो भयो भयो, म स्क्रिनसट गर्छु।
त्यो साइडमा गोलो ल ल केही हुन्न।
त्यही होला जस बुढीले, आमा मलाई त बुढीले के के दिइसक्यो यार, मैले त केही
उ ल अब आयो उता खोलेर दिने हो
ए उताबाट
ओहो
नि।
हामी दुइटैको तर्फबाट,
तर्फबाट हजुरहरूको
खै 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 सुन्ता हेर त, ले त कसको दुई दुई बहिनी पनि आउनु त ल अगाडि, दिदी त आएकै छैन बिचराहरू सुतिरहेको थियो।
हामी दुइटैको तर्फबाट।
तपाईँहरू सुत्ने होइन अनि?
12 बजे उठाइदिनु है भनेर सुत्या।
हो आमै त खै ल दिनुहोस् त।
Thank you.
Thank you. ल गाइस है
ल ल खोलौँ है। सुन त एकवटै बनाइदियो त, एकवटै बनाइदियो।
के भनेको म छान्छु त है त ल।
म यो त म भनौँ गुडिया हो।
हो गुडिया हो है। ल हामीले ल हाम्रो फर्स्ट गिफ्ट है भान्जीहरूबाट।
खोले है फर्स्ट गिफ्ट है भान्जीहरूबाट।
ल
उनीहरू त हामीभन्दा नि बेसी। ओ रेड कलरको यतिको टेडी गिफ्ट यही भयो।
मलाई रेड कलर के हुन्न हुन्न भाइ,
ए
यो मायाले खोल्नुपर्छ है, यो
सुन्दा यो त केटा केटा है, यो देऊ त मलाई।
दुइटै एउटै हो क्या।
होइन त्यसको डाक माथि रहेछ।
ल thank you भान्जी, thank you so much.
Thank you भान्जीहरू।
तिमी चाहिँ बोल्दैनौ?
चुप्पा खाइदियो नि त यसरी। उनीहरूले देखाइ सुन त।
ल
ल भन त के भन्ने थिएँ आज हाम्रो के हो?
Third anniversary.
अनि भन नि त मामा माइजूलाई उइस गर नि त।
Happy third anniversary.
Thank you भान्जी।
Thank you भान्जी। ल अनि अरूलाई
Happy third anniversary, Mama Maiju.
Thank you भान्जी।
thank you भान्जी।
अब सबै दिदीलाई देखाइ सुन त।
ल भन्नु तपाईँ भन्नु।
सबै निन्दाको तालु कति
ओ यहाँ यहाँ नयाँ त आएर पल्टिसकिसके।
मलाई नदेखाऊ बाबु।
निरस बिचर सुन्दी त बुझ्छ त्यही।
ल त्यही हो guys, thank you so much मेरो प्यारो प्यारो भान्जीहरू, thank you so much.
Thank you so much.
अनि thank you so much baby, happy anniversary baby. मैले त अब मैले त उसलाई त केही पनि दिन सकेको त छैन, अब मैले त्यस्तो केही पनि दिएकै छैन, के गर्नु ठिकै छ
है पागल, यो सबै बिजनेस खाताबाट गरेको त लिन्छ।
हो। ल ठिक छ ठिक छ। त्यस यो चाहिँ अब माथि पनि चाहिरहेको छ तर केही भएन, यत्तिको चाहिँ हुनुपर्छ। त्यस सबै काम लाग्ने चिज नै दिएको छ मेरो बुढीले। अनि thank you so much भान्जीहरू, धेरै धेरै धन्यवाद। हजुर मलाई भोक लाग्छ भात पनि ल्याइदिनु जाने।
पक्रिन पहिला
तपाईँ के हो दिदी?
गिफ्टमा हो क्या?
आलु करी हो, अन्डा करी।
अन्डा करी।
आलु करियर।
ल ओहो सुन्दा त ह्याप्पी थर्ड एनिभर्सरी माया रे, ह्याप्पी थर्ड एनिभर्सरी माया।
देखा त कस्तो बस यो केक नि बल्ल बल्ल पाएछ नि त।
ल आजको गिफ्ट यार के हो त? आज त बुक्की बुक्की आँखा त टन्ने यार। यो नि कहाँ बनाएको? त्यहीँ बनाएको हो? आमामामामा
त्यो मान्छेलाई हामीले धनी बनायौँ।
हो
ल उयो अनि ऊ छैन नि त
अब त 0.5बाट गरौँ।
के
लाइटर
लाइटरै छैन है, तनाव हो त।
ल एकछिन बन्द गर्नु भनेको अरे। अनि किन रोको किन रोको भन्न थालेँ, अनि पछि त पेट दुखेर रोको भन्थेँ, अनि आइहालेको।
ल सुन्दै यहाँ आइज ल।
ए आज 10 मिनट फेरि ओ साबिना दिदी भन्दै हल्लाएको घर
बिचरा नवराज पनि आत्तिएर बिचरा
अघि बाबु
हो यत्तिको क्लोजमा गर्दै ल है। फ्ल्यास बाल पहिला थाहा नि त होइन फ्ल्यास बाल्ने तरिका।
यो ल्याएको नि ठिकै भएछ हिजो।
ओ ल दामी भयो ल। यति भएपछि भोलि टिकटकमा हाल नि, अहिले राति नै हाल्न सजिलो हुन्छ त।
यहाँ गुडिया राखेको मैले। तिमी बुके नि यस्तो राख न साइडमा। ए कहाँ उहाँ कुचुको पारेको आज दिउँसो बुके कुच्याएर पुगेन होइन, यस्तो अड्डाउने किनभने मैले देखिरहेको छु नि त।
ल ल
ल यो समात ल है, ह्याप्पी एनिभर्सरी भन्ने है सबै।
भन्ने है, हस्
Happy third
पर्खि पर्खि।
पक्ने।
anniversary. Happy third anniversary, Mama.
1 2
भन ल। Happy anniversary, happy anniversary.
anniversary.
Baby,
खै त इल्साले भनेको?
happy anniversary, happy anniversary, happy बच्चा जस्तो लाग्यो।
anniversary. सके।
Happy anniversary, happy anniversary, happy anniversary.
Happy anniversary, happy anniversary.
कति चुपको पाए है मामुले मलाई। ह्याप्पी एनिभर्सरी। ल उयसमा लाउनु त।
अब यसमा ल।
Happy anniversary.
Happy anniversary,
anniversary ल।
यसो यसो गरेर माथि माथि यसो निभाउनु त पर्छ कि डर्छ हो यो।
अनि फेरि भइसक्यो।
ल है काट ल।
happy anniversary.
Happy anniversary.
Anniversary.
बच्चा त्यसलाई अरे
को?
अनि म हामीलाई कि ह्याप्पी एनिभर्सरी भन्ने। टिस्यु पेपर उता केही नहुन्छ, सफा हिजो भर्खर किने। म त यति मात्रै खुवाइदियो, दाँत दुखेर थोरै मात्रै खान्छु।
ल
यो हात देखाउन, यो हातले यसरी खुवाउनु हुन्छ नि त, अनि यो हात यताबाट दियो नि त मलाई।
होइन, मिल्दैन यहाँ। देब्रालाई खाँदैन नि।
त्यति अप्ठ्यारो केही नै हुन्न।
अनि कसरी?
यसरी खुवाइदिन्छु कि मैले यसरी। नमिल्दो रहेछ के भयो? ह्याप्पी एनिभर्सरी। यो सबै खाइदियो, धेरै खायो।
फेरि पाइँदैन।
उयो झोल्यो त्यसमा पुस्छ, मैले दिदीलाई खुवाइदिन्छु पहिला। मिठो रहेछ है केक त।
मिस्टीको।
मिस्ट्रीको होइन, ए तलपट्टि
थाहा छैन।
सपना कि थाहा छैन।
आउनु सोबी दिदी।
ओइ आइसालाई त सपना विपना थाहा छैन अरे।
तर खानु खानु।
ल बाबुलाई खाइदिन्छौँ।
ओइ धप्पु त भयो नि त।
ल ल त बाबु, यो अलिकति
सानो ठुलोलाई खाँदैन कि के? ल
पछि यहाँ ठुलो केक पनि दिन्छु है।
ल
Happy anniversary, thank you.
खानुहोस् खानुहोस्,
ल यहाँ फुल पनि छ।
कसको एनिभर्सरी?
ल यो केक सबै तिमीहरू खेल।
खाऊ।
ए ल उहाँबाट खुवाइदिनु सबै।
ल ओके ओके, ल
फेरि धेरै हुन्छ, उहाँबाट खुवाइदेऊ।
तँले
ल अझै खाने खाऊ ल है। ल गाइज,
हाम्रो एनिभर्सरी चाहिँ यस्तै थियो।
गाइज हाम्रो छोटो मिठो एनिभर्सरी यतिकै भयो। टिस्यु पेपर त थिएन त थियो, तर
सक्यो खै गयो सुन्ते।
ल
एउटा फुल त्यहाँ उता नयाँ खुवाउनु पर्छ।
केक खाऊँ न अलि धेरै।
त्यो मिठो छ न, खासो त मिठो छ केक।
ल
चिसो बनाउनु मन लाग्यो केक।
गेनु बेबी
अब मैले चाहिँ यसो के ल्याउँ केही पाएर मैले चाहिँ अब भनौँ न, मैले चाहिँ मेरो बुढीको लागि अब केही
के ल्याइदियो नौभित्र गयो त है। स्ट्याटस चाहिँ मैले केही नै लेखेँ होइन। अनि अब बाबुले चाहिँ मलाई पठाउनु भएको अरे मेसेन्जरमा, अब हेरौँ है।
अब त्यस्तो त साह्रै केही पनि लेखेको छैन मैले, तर पहिला जस्तो चाहिँ लेखेको
मेरो प्यारी जीवन साथी भनेर चाहिँ आइसक्यो है 12 बजे ट्याक्क। कतिखेर पढ्यो भने म पढ्छु ल।
थोरै नि अझ। ल
ल हामी सुन्छौँ।
ल
रुने होला है अब दुईजना।
खै
म त सुन्न
यो पढेको सुनाउनुहुन्छ, यो भिडियो गर्नुहुन्छ योबाट कि पर्दैन?
ला त ला त गर्दैछु, सुन्थ्यो ल।
हुन्छ।
यहाँ बसेको सबैजना दुई दुई हुने क्या।
ला सुन्थ्यो ल। ला त बसेको ल।
रुन्न हामी त, तिमीहरूले रो है।
ल
गाइज ए म पढेँ है, यति यति धेरै लेटर।
त्यहाँ देखाउन त्यति धेरै छैन, जस अलिअलि।
ल
ल
पढौँ।
पढौँ।
मेरी प्यारी जीवन साथी, साँच्चैकै भन्नुपर्दा माया अन्धो नै हुँदो रहेछ। तिमीलाई पनि पक्कै सजिलो थिएन होला आफ्नो घर परिवार, आफूलाई जन्म दिने आमा बुवालाई छाडेर आउनलाई। आखिर माया अन्धो नै त भएर
किन सुरु रहेथ्यो क्या?
पखेन यहाँ देखेन क्या आँसुले भएर त हो नि। माया शब्द नै यति मिठास रहेछ। मेरो प्यारो मान्छे, म साँच्चीकै भाग्यमानी रहेछु तिमी जस्तो असल जीवनसाथी पाएकोमा। खै भगवान्लाई पनि कसरी धन्यवाद दिउँ म। मसँग केही नहुँदा पनि म छु नि हजुरको साथमा भनेर मलाई राम्रो बाटो हिँडाउन सिकाउने पनि तिमी नै हो माया।
थाहा छ मैले तिम्रो लागि केही पनि गर्न सकेको छैन र केही दिन पनि सकेको छैन। मलाई यो कुराले एकदमै मन पोलिरहन्छ। आज मिति 2082 साल 10 महिना 25 गतेको दिन हामी दुई आत्मा एक मिलन भएको दिन, मतलब दुई आत्मा भेट भएको दिन। आज 3 वर्ष पुरा भएछ। तिमी मेरो जीवनमा लक्ष्मीको रूपमा लिएर आएको छौ। मेरो दुःखमा सुखमा सुखको आधार बनेर आएको छौ। धेरै त भन्न सक्दिनँ जिन्दगीको मलाई त लगाइदिनु।
सानो त नि।
म थोरै खान्छु।
Happy anniversary.
खानु
आइज सुन्दा ल।
कसले
त्यो भिडियो छोडिदे।
त्यो भयो, अफ ल, आइज।
अफ गरिदे आइज।
मेरो फोन ल्याइन।
खै?
त्यही त।
मेरो फोन तैँले गराएनस् अहिले भर्खरै।
म क्यामेरामा आउनु लागेको।
उइ, म केही काट्दैन त थाहा भ्लगमा फेरि। मेरो काट्ने मान्छे।
गाह्रो, अगाडि काट्ने, पछाडि काट्ने। Happy anniversary. त्यो त मेरो एनिभर्सरी थियो अनि ना खाइदे। म त खान्न।
ल। Happy anniversary. आज म त धेरै बाँच्दैन।
आऊ ल, ठुलो भान्जी, सानो भान्जी एकैचोटि आऊ ल। दुईजना आऊ एकैचोटि, मामा माइजूले एकैचोटि खुवाइदिन्छ। अझै खाने खाऊ ल है। ल गाइस,
हाम्रो एनिभर्सरी चाहिँ यस्तै थियो।
गाइस, हाम्रो छोटो मिठो एनिभर्सरी यतिकै भयो। टिस्यु पेपर त थियो त थियो, तर
सकेपछि खै गयो सुन्ती?
ल।
एउटा उ त्यहाँ उता नआएर खुवाउनुपर्छ।
केक खाऊँ न अलि धेरै।
त्यो मिठो छ न। खासो त मिठो।
चिसो बनाउनु मन लाग्यो केक।
दिनु बेबी।
ल गाइस, अनि अब मैले चाहिँ यसो के ल्याउनु केही पाएर।
के ल्याइदिनु? नभित्र गयो त।
मैले चाहिँ अब भनौँ न, मैले चाहिँ मेरो बुढीको लागि अब केही केही शब्दहरू लेखेको छु।
टिस्यु देऊ त बेबी, प्लिज।
खै कहाँ छ?
खान्छ।
नवराज दाइको नि ह्याप्पी म्यारिज एनिभर्सरी भन्नु।
ल, ल, ल।
ल।
हामीलाई नि त्यहाँ भन्नु नि।
म त लास्टै भोक लाग्यो।
ओइ दिनु न त्यो, ओइ टिस्यु।
जहिले पनि गाइज, म भात खाँदा जहिले पनि 1 बज्छ प्रायः जसो। आजभोलि घरमा भात खाने बानी लाग्छ, 1 बजे खाने बानी लाग्छ खाना। त्यही भएर त्यो केक सब भ्याउनु पर्छ फेरि, हाम्रो घरमा फ्रिज छैन फेरि।
खाना भ्याइहालिदिन्छु। फ्रिज छ त, बाहिर जोडिदिउँ न एकछिन।
पर्दैन, ल। ल, ल, ल।
पानी ल्याउन मन लाग्छ।
ल।
नसुन्दा ए खुसी नै हुन्छ।
ल, ए, खै तिम्रो फोन ल्याउ त। मैले त्यहाँ पठाइसकेको छु, ल।
ए, ल। मैले चाहिँ कसम यति धेरै गरेँ, स्ट्याटस चाहिँ मैले केही नै लेखेँ छैन। अनि पनि गर्न सकेको छैन र केही दिन पनि सकेको छैन। मलाई यो कुराले एकदमै मन पोलिरहन्छ। आज मिति 2082 साल 10 महिना 25 गतेको दिन हामी दुई आत्मा एक मिलन भएको दिन, मतलब दुई आत्मा भेट भएको दिन। आज 3 वर्ष पुरा भएछ। तिमी मेरो जीवनमा लक्ष्मीको रूपमा लिएर आएको छौ। मेरो दुःखमा सुखमा सुखको आधार बनेर आएको छौ। धेरै त भन्न सक्दिनँ, जिन्दगीको अन्तिम साससम्म तिमीसँगै जीवन, के हो यो? जीवन बाचा गर्नेछु।
जीवन जिउने।
जीवन जिउने बाचा गर्नेछु र साथ दिनेछु।
होइन, होइन, जीवन जिउन नसक, खै जिन्दगीको अन्तिम साससम्म तिमीसँग जीवन
जीवन जिउने बाचा गर्नेछु र साथ दिनेछु सधैँभरि। सुख त दिन नसकौला, तर तिम्रो आँखामा आँसु कहिले आउन दिने छैन माया, यो मेरो बाचा भयो भन्दै ह्याप्पी थर्ड एनिभर्सरी मेरो baby, love you so much माया अरे। माया। ह्याप्पी एनिभर्सरी।
ल, त्यही हो गाइज है, अनि अब
ह्याप्पी एनिभर्सरी।
ल, त्यही हो गाइज है, अनि अब
के गर्ने?
तपाईँ रुनु भयो?
होइन।
होइन? रुनु भएन, ल, त्यो
सानो मान्छे मनी मनी रुनु भएको क्या।
तैँले रोइस्
मन मनै रुनु भएको।
ल, त्यही नै हो गाइज, अब भनौँ न, बल्ल अब आज 3 वर्ष पुरा भएर चाहिँ आज अब 4 वर्षको 365 दिनमा चाहिँ अब बल्ल आज एक दिन सुरु भयो। अब बाँकी अब 364 दिन कटाउनै छ, अनि त्यसपछि बल्ल 4 वर्ष पुरा हुन्छ, होइन? अनि अब त्यही हो, अब मैले मेरो बुढीको लागि त अब भनौँ न धेरै तारिफ गरेर म कहिले पनि थाक्दिनँ, होइन? अब म मेरो बुढीको लागि हुन्छ के अरे, बुढीलाई त्यो भनौँ न धेरै कुराहरू गरेर पनि म कहिले पनि थाक्ने छैन मेरो बुढीको लागि। मेरो बुढीले चाहिँ मलाई धेरै गरेको छ। अब त्यो त अब देख्ने, अब देख्ने हुनाले सबैलाई थाहा छ होइन। अब त्यही हो।
भन न, तिम्रो आँखा किन आँसु निकालेको?
म त अनि त्यही हो। अब यतिको असल जीवनसाथी पाउनुमा म एकदमै भाग्यमानी पनि छु होइन। मलाई चाहिँ उसले हुन्छ नि मेरो हर दुःखमा अब एकदमै साथ दिएको छ। त के
हेर्न नआउने है।
अनि भनौँ न मेरो हर पाइला, मेरो हर दुःख सुखमा साथ दिँदै आएको छ। त्यही हो। अब मेरो बुढीलाई म बाँचुन्जेल म मेरो बुढीलाई धेरै माया गर्नेछु, धेरै छु।
ऊ त्यो केक काट्दै बाँडेर खाऊँ है।
मामाको आँखामा आँसु चस्मा
होइन, सानो मान्छे चाहिँ रियलकै रुममा।
रियल के रुनु भयो है सानो?
यो अनि यो चक्लेट दिएको म पोखरा जान्छु नि त, पठाएँ चक्लेट डेमा यही चक्लेट है।
ए ल ल, ओके।